थिएन उनलाई। उनले गोली चलाए, गोली चलाएपछि बाबुको ज्यान त ढल्यो, तर त्यसपछि त्यो घटनालाई कुनै अर्कोले टेक ओभर गर्यो र अरू कुरालाई त्यति जोड दिएको थिएन। तर त्यो आरोप म माथि लागेको कुरामा मलाई धेरै नै खेद छ भन्ने खालको अभिव्यक्ति त्यहाँ दिएको पाइयो। अब यो सबै परिणाम हेर्दाखेरि ज्ञानेन्द्रको परिवारलाई मात्रै यसबाट फाइदा भएको देखिन्छ। ज्ञानेन्द्रको परिवार जति सुरक्षित हुने, वीरेन्द्रको चाहिँ वंश विनाशै हुने, यो कुरालाई लिएर नै मान्छेले ज्ञानेन्द्रप्रति ठुलो आशंका गरेका हुन्। तर राज्य पक्षले त्यो बेला पनि यो कुरामा अलिकति गहिरेर हेर्नुपर्नेमा त्यो हेर्न सक्ने स्थिति पनि त्यहाँ थिएन, किनभने डर त्रासको स्थिति थियो र एक खालको झाडा टार्ने जस्तो व्यवहार त्यहाँ भयो। फलस्वरूप अहिले पनि यो विषय चाहिँ अनिर्णित नै छ। हामीले इतिहास फर्केर हेऱ्यौँ भने जङ्गबहादुरले कोत पर्व कसरी गरेको त्यो पनि हामी भन्न सक्दैनौँ। मलाई त्यति बेला लाग्थ्यो यो कस्तो नेपाली होला, त्यत्रो मान्छेको कोत पर्वमा 30 जना मान्छेको ज्यान गएको थियो। राज्यको चाहिँ बैठक भइरहेको बेला 30-30 जना चाहिँ प्रधानमन्त्री सहित सत्ता संरचनाका माथिल्लो तहका मान्छेहरू खसी बोका काटे जस्तो काट्नु भनेको त अचम्म हो। त्यसमा पनि त्यो कसले गर्यो पनि भन्न नसक्नु अचम्मको घटना हो भन्ने कुराले मलाई खुल्दुली लागिरहन्थ्यो। पछि जब यो घटना भयो, यो घटना भएपछि त मै केही भन्न नसक्ने अवस्थामा भएँ। हिजोको पिँढीलाई मैले कस्तो किसिमको कमजोर पिँढी रहेछ भन्ने मलाई लाग्थ्यो। अहिले मेरै जीवनकालमा यो घटना भयो, मैले केही पनि भन्न सकिनँ। त्यति बेर विदेशका रेडियोहरूले, सिङ्गापुर रेडियो, सिङ्गापुरको एउटा रेडियो म अहिले पनि सम्झिन्छु, त्यो रेडियोले चाहिँ मसँग लाइभ यो बारेमा कुरा गर्न खोजेको थियो। केही पनि भएको छैन, यहाँ त सामान्य छ, घटना घट्यो, त्यसलाई लिएर अलिकति क्रिया प्रतिक्रिया चाहिँ छ, तर असामान्य कुरा केही पनि छैन। मैले यस्तो कुरा भने मलाई चाहिँ परिवारका सदस्यहरू ती थिए, तिमीले कसरी यस्तो भन्न सकेको, यहाँ त असाधारण स्थिति छ, बाहिर त चाहिँ तोबा तोबाको स्थिति छ, तिमी त यो केही पनि होइन भने जस्तो कुरा गर्छौ, यस्तो के भन्न सकेको भन्ने कुरा भने। तर छोटो त्यो संक्षिप्त प्रतिक्रिया थियो, त्यो सिद्धियो। त्यसपछि म सडकमा आएँ, बाहिर आएँ। बाहिर आउँदाखेरि त अस्वाभाविक स्थिति रहेछ, यहाँ के हुने हो कसो हुने हो भन्ने खालको। तर हेर्दा हेर्दै त्यो कुरा साम्य भयो। पछि अनेक किसिमका अन्तर्वार्ताहरू आउन थाले। त्यति बेलाको कमान्डर इन चिफको अन्तर्वार्ता भनेर हालै एउटा किताबमा त्यो अन्तर्वार्ता प्रकाशित पनि छ। त्यो गर्दाखेरि चाहिँ त्यसमा मै जोडिएको हुँ कि भने जस्तो चाहिँ कमान्डर इन चिफको अभिव्यक्ति त्यहाँ सुनिन्छ। अब त्यो अन्तर्वार्ता सक्कली हो कि नक्कली हो त्यो भन्न सकिँदैन। सँगसँगै राजा वीरेन्द्रसँग जोडिएका सुरक्षा अङ्गका निजीहरू चाहिँ सायद सबै यहाँ छन् होला, तर दिपेन्द्रसँग जोडिएका प्रहरी अधिकृत सुरक्षा निकायका मान्छेहरू चाहिँ कोही पनि यहाँ छन् भन्ने जस्तो मलाई लाग्दैन। र त्यति बेलाका प्रधान सेनापति पनि बाहिरै छन् जस्तो लाग्छ मलाई। यो सब हेर्दाखेरि चाहिँ यसमा एक खालको मिलीभगत हो कि भने जस्तो पनि देखिन्छ। तर यो घटनासँग बचेका जस्तो गोरख शमशेर त अहिले पनि छँदैछन्। अब गोरख शमशेरले चाहिँ क्लियर कट भनेका छन् कि यसमा दिपेन्द्रकै हात छ भनेर। पछिल्लो पटक मैले निर शाहसँग चाहिँ एउटा साक्षात्कार गरेका थिएँ, त्यो निकै नै लोकप्रिय पनि भएको थियो। त्यो क्रममा चाहिँ उहाँले, किनभने उहाँको दाजु पनि यसमा पर्नु भएको थियो, तपाईँको दाजु पनि यसमा पर्नु भएको छ निर शाहजी, यसमा तपाईँलाई के इम्प्रेसन छ? सँगसँगै निर शाहको दाजु यसमा दिवंगत भएको पिर खप्न नसकेर कुमार खड्ग विक्रम र निर शाहको आमा पनि यसमा 24 घन्टाभित्रै दिवंगत हुनुभएको थियो। त्यो मलाई लाग्छ कम नेपालीहरूलाई हेक्का होला, किनभने त्यस्तो होनार छोरो बुहारी त्यसरी जाँदाखेरि अब गहिरो पिर परेको हुनसक्छ वा त्यो संयोग मात्रै पनि हुनसक्छ। तर निर शाहजीले चाहिँ त्यो कुरा मसँग गर्नुभएको थियो, त्यसमा उहाँको आमा पनि बित्नुभयो। यो हिसाबले यो घटनामा तपाईँ कसलाई जिम्मेवार देखाउन चाहनुहुन्छ भन्ने कुरा गर्दाखेरि खास गरी सेनाका मान्छे, प्रहरीका मान्छे, शाही परिवारका, राज परिवारका मान्छे, राणाहरू, शाहहरू, यो 5 निकायको मान्छेले चाहिँ यो घटनामा इन्टायरली नै युवराज दिपेन्द्रलाई नै भन्छ। मेरो चाहिँ दृष्टिकोण के छ भने वीरेन्द्रलाई हान्नेसम्म चाहिँ दिपेन्द्रको काम हो, त्यसपछि चाहिँ यो घटना अरूले नै आफ्नो हातमा लिएको होला भन्ने जस्तो लाग्छ मलाई। यो हिसाबले एउटा यो ग्रान्ड डिजाइन थियो, सायद दिपेन्द्रलाई पनि उकासेको थियो कि। र यो घटनामा महत्त्वपूर्ण भनेको चाहिँ देवयानी हो। देवयानी चाहिँ अहिले पनि छिन्। यो वैवाहिकताको प्रकरणलाई नै काम चाहिँ उकास्ने गरी भएको थियो। देवयानीलाई उकास्ने, महारानी नभइकन बिहा नगर्ने, दिपेन्द्रले देवयानीसँग बिहा नगरी नछोड्ने, ऐश्वर्यले देवयानीसँग कुनै हालतमा बिहा हुन नदिने, किनभने त्यहाँ चन्द्र शमशेर खलक दरबारभित्र छिर्ने कि जुद्ध शमशेर खलक दरबारभित्र छिर्ने भन्ने चाहिँ उनीहरूको पुस्तौनी एउटा असमझदारी रहिआएको रहेछ अघिदेखि नै। र राज परिवारसँग जोडिएको परिवार भनेको चाहिँ जुद्ध शमशेरको खलक भयो, यो पशुपति शमशेरको खलक भनेको चाहिँ चन्द्र शमशेरको खलक। यो खलक खलक मध्ये कुन खलक चाहिँ दरबारभित्र पस्ने होडबाजीले गर्दा त्योलाई बुझेर राजदरबारभित्रको सम्बन्धलाई विकराल बनाइदिने, अन्तत गएर राजवंश नै सिद्ध्याइदिने, अन्यथा राजपरिवारले खास गरी सेनाको कमानमा राखेर नेपाल र नेपालीलाई स्थायित्व भइरहन दिनमा जे भूमिका खेल्यो त्यो भूमिका सदाकालको लागि अन्त्य गराइदिने ग्रान्ड डिजाइन अन्तर्गत वीरेन्द्रको वंश विनाश गराइएको हो भन्ने भरपर्दो विश्वास छ। तर हामी यसमा किटानी केही पनि भन्न सक्दैनौँ। कसरी यस्तो भयो, किन यस्तो भयो, दिपेन्द्रलाई कसले मार्यो, निराजनलाई कसले मार्यो। निरसाले चाहिँ मसँग भन्नुभएको थियो यो प्रश्न चाहिँ अनुत्तरित नै छ। कसले हान्यो त दिपेन्द्रलाई, निराजनलाई कसले हानेको, ऐश्वर्यलाई कसले हानेको भन्ने पनि प्रश्न छ दिपेन्द्र हाम्रो निरसाको विचारमा चाहिँ। तर वीरेन्द्रमाथि हान्ने चाहिँ दिपेन्द्र नै हुन् भन्ने निरसाको कन्क्लुजन देखिन्थ्यो। अब हामीले त यिनै सूचनाहरूको भरमा जो गोरख शमशेर हुनुहुन्थ्यो श्रुतिको दुला, उहाँको एउटा अन्तर्वार्ता नेपाल पाक्षिकमा छापिएको थियो। त्यति बेला म पनि नेपाल पाक्षिकको स्तम्भकार थिएँ। त्यहाँ उहाँले भन्नुभएको छ, तपाईँहरू कोही पनि विश्वास गर्नुहुन्न कि यो घटनामा दिपेन्द्रको हात छ, तर यसको चाहिँ साक्षी म छु, यो इन्टायरली दिपेन्द्रले गरेको भनेको छ उनले त्यहाँ। तर उनले पनि के भनेको छ भने दिपेन्द्रमाथिको दोषारोपण कोही पनि मान्न तयार छैन। मैले कतिपय अन्तर्वार्ताहरूमा के भन्ने गरेको छु भने कतिपय घटनाहरू यसरी घट्छन् जुन घटना गरौँ भनेर मान्छेले गरिराखेको हुँदैन, तर त्यो घटना घटित हुन पुग्छ भन्दै उदाहरणको लागि दिपेन्द्र भनेर दिपेन्द्रलाई बाबुको ज्यान जाँदैछ भन्ने कुरा चाहिँ थाहा थियो, तर बाबुको ज्यान सँगसँगै मेरो पनि ज्यान जाँदैछ भन्ने कुरा चाहिँ थाहा थिएन। त्यसकारण अज्ञानतावश उनले योजनाबद्ध होला तर म नै मारिन्छु भन्ने एका चाहिँ थिएन उनलाई। उनले गोली चलाए, गोली चलाएपछि बाबुको ज्यान त ढल्यो, तर त्यसपछि त्यो घटनालाई कुनै अर्कोले टेकओभर गर्यो र त्यो टेकओभर गर्ने मान्छेले बाँकी काम त्यहाँ तमाम गर्यो भनेर मैले भनेको। धेरै मान्छेले मलाई गाली गरे, वीरेन्द्रले बाबु मार्यो भन्ने तैँले देखिस् कि, कहाँ देखिस्, कसरी देखिस् भने जस्तो कुरा गरे साथीहरूले। तर त्यो एउटा चाहिँ हाइपोथेसिस मात्रै हो, किनभने मैले आफै देखेको त होइन, म त्यहाँभित्र छँदा पनि थिइनँ। अब त्यसका लागि भरपर्दा तथ्याङ्कहरू पनि छैनन्, त्यो कुरा त प्रष्टै हो। सँगसँगै अर्को प्रश्न कुरा के हो भने वीरेन्द्रको वंश विनाश गर्नुपर्ने कुनै पनि कारण।